बिहानभरि यस्तो मजाले सुतिरहेको थिएँ होइन, पानी परेर छ भन्ने मलाई थाहा थिएन कि है। अब काममा यति हतार भएको छ है, अब टक्क पानी परेर थाहा पाएको भए चाहिँ म चाँडै उठ्थेँ नि त, थाहा नै भएन पानी परिरहेछ भनेर नि होइन। अब ढिला भइसक्यो क्या यसै नि, अब दौडिनुपर्छ हेर्नु है। पानीमा होइन यस्तै हुन्छ क्या, भित्र थाहा नै हुन्न क्या। अब ढोका डामडुम लाग्यो, यसो झ्याप्प खोलेर सुतिरहेको थिएँ क्या म चाहिँ। साइकल हेर्नु फेरि लडेर यस्तो हरिबिजोग त नगर्दो हुन्थ्यो। यस्तै हो, थाहा हुन्न होइन। रुममा ट्याक्क एसी सेसी खोल्यो, झ्याप्प सुत्यो होइन। अब पानी परिरहेको छ भने पनि थाहा होइन। पानी फेरि यहाँ जापानमा चाहिँ बाङ्गो पर्छ क्या, त्यसका बाद चाहिँ हाम्रो नेपालमा सिधै पर्छ त यार। के हो यहाँको मान्छे सिधा भयो भने पानी चाहिँ बाङ्गो पर्छ गाइस होइन। त्यही हो, नेपालमा मान्छे बाङ्गो हुन्छ, पानी सिधा पर्छ।
ए हो।
यहाँ चाहिँ मान्छे सिधा हुन्छन्, सिधा त के भन्नु, कोही त नेप्रे हुन्छ। नेपालमा हुँदाखेरि चाहिँ लाग्छ जापानिजहरू कस्तो एसएससी के भन्छ अरे, सोझा हुन्छन्, राम्रा हुन्छन् भन्ने हो होइन।
कैसे?
तर कोही कोही चाहिँ दामी हुन्छन् है, यस्तो रेस्पेक्ट गर्छन् क्या काममा पनि, यस्तो भने यस्तो टाउको झिउको राखन् होइन, हुन्छ होइन। कोही चाहिँ मा दिमाग फुस्केका हुन्छन् कोही कोही। छाता फर्क्यो क्या यार, बाटोमा गाडी नि हेर्नुपर्छ यार। यता हो त साँच्ची, गाडी फेरि उडाएर आउला फेरि यार, फेरि परमधाम बनाइदिएला दसैँ लागेको फेरि दसैँ हो कि यो मेरो दशा भन्दै उतो गरेर उतो हुन्छ फेरि गाइस होइन। त्यही हो क्या, त्यही भएर चाँडै उठ्नुपर्छ। चाँडै भन्दा टाइम त ठिक छ होइन, टाइम ढिला भएको होइन, तर पानी परेर ढिला भयो कि। पानी परेपछि ट्रेन लेट आउँछ फेरि, तर ठिकै छ। अब सिग्नल हेर्न फेरि बर्बाद भइहाल्यो नि। सुमासेन गोमिनासाई भन्नुपर्छ, त्योभन्दा बढी बोल्न आउँदैन फेरि। तनावको छ क्या फेरि। खुलो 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 फेरि छिटो उडायो भने यहाँ छाताले फेरि प्यारासुट जस्तै उही उडाइदिएला फेरि च्याक उही गर्दै। त त्यति साह्रो ढिला पनि भएको छैन ल, प्लिज हल्का लेट भयो, थोरै थोरै लेट भयो भने अलिक पानी पऱ्यो है, न त खासै लेट त होइन, टाइम भन्दा एक्ज्याक्ट टाइममा फेरि ठ्याक्क टाइममा पुगेपछि टन्टै साफ। के छ गाइज, सबैजना सन्चै हुनुहुन्छ होला होइन। दसैँ लाग्दैछ, ह्याप्पी दसैँ सबैजनालाई होइन। मेरो त यसपालिको दसैँ नै यस्तो खल्लो भएको छ होइन, के भन्ने अब ठ्याक्क भन्न पनि भएको छैन, यस्तै यस्तै प्रब्लम परेछ। त्योभन्दा अघिल्लो वर्षको दसैँमा चाहिँ ठ्याक्क दसैँभन्दा अगाडि म विदेश आइपुगेको थिएँ नि त, सो रमाइलो भएको थियो है। अब त्यो सुरु सुरुमा भएर नि होला। ओए फर्कायो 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 फर्काइ त गयो, छातै उतार्नु पारिदियो यार। म चाहिँ यसो दौडिदिउँ क्या हो मासु, बर्बाद भयो नि मासु, बर्बाद भयो बर्बाद। वे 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 फेरि त फर्काइगयो भयो मासु, छातै ओढ्दिनँ म त, भोलि नै पुग्नु म। मजाले है। दसैँ चाहिँ हल्का नरमाइलो हुन्छ मेरो यसपालि। तिहारमा चाहिँ हल्का रमाइलो गर्नुपर्छ। फेरि यसपालि भन्दा के भयो भन्नु न, अब शनिबार आइतबार परेको नि त दसैँ पनि, अनि बिदा छ क्या शनिबार आइतबारै। तर म चाहिँ अब हल्का हस्पिटल जानुपर्ने भएर बिदा पनि छ, सो त्यही बेलामा गरिदिउँ भनेर हो। सबले मलाई हेरेर खायो अरे पानीमा पनि के भिजिरहेको यो छाता हातमा बोकेर भनेर सोचिरह होला। छातै अडिन्न त के गर्ने होइन। मैले एउटा रिल हेरेको थिएँ क्या इन्स्टाग्राममा, बारिसमा पनि घर बेसी आयो क्या, झन् लाइफ जिरहेको तुम।
बारिश में भी तुम लोग घर में बैठे हो तो क्या झंड लाइफ जी रहे हो?
अझै 6 मिनट लाग्छ गाइज, म त 6 मिनट पानीमा भिज्नुपर्छ। What the fuck, man? Guys, विदेशीको दसैँ तिहार भन्ने यस्तै हुँदो रहेछ काम धन्दा। यतिसम्म कि बाहिर पानी परिरहेको भन्ने थाहा हुँदैन मलाई होइन, कसम भनेको क्या त्यो तिजमा के रियालिटी होइन, तिज तिज लागिरहेको सबैले तिज तिज भन्थ्यो, मलाई यो दिन तिज भन्ने पनि थाहा छैन यार कसम भनेको। तिज सकिसकेपछि पो अनि केटाहरूले तिज त सकियो है अब दसैँ आउनु लाग्यो भन्ने थियो, मैले त सिरियसली तिज सकियो भनेर अन्त ठुलै पर्ला जस्तो भयो, त्यही भएर म छाता फेरि ओढिदिएँ यार। के भयो यार, यस्तो नि हुन्छ यार, छ्या यार, कोही मान्छे छैन यार, सबजना गाडीमा है, चिल्ला चिल्ला गाडीमा। तर एक दिन म पनि यस्तै गाडीमा हुन्छु मासला, अबको 2 वर्षदेखि 1.5 वर्षमा त म पनि गाडी निकालिदिन्छु। निकाल्ने हो मासला, 3-4 लाखमा गाडी आउने रहेछ।
लास्ट यहीँ कमाइन्छ भनेर भन्न नि मिलेन। के यार त्यो पानी नि के हो यार, कुकुरले मुत्या जस्तो तुरुक तुरुक पर्छ त्यहाँ त। कहिले झर्र पऱ्यो हिँड्ने बेला अब काम आइपुग्न लाग्यो पानी ठ्याक्क रोकिन थाल्यो कि अब काममा ठ्याक्क छिर्छ पानी ठ्याक्क रोकिन्छ क्या फेरि, यस्तो हुन्छ क्या यार। छ्या, मजै आएन मजै आएन। काममा छिरेपछि पानी धन्न परे पो, ओहो ठ्याक्क म काममा आइपुगेँ पानी पऱ्यो यार, त्यो हो नि त। टिफिन बोकिरहेको छु, अगर भात खानुपर्छ होला मलाई तातो भात छ, अब गएर फ्रिजमा हालेर चिसो बनाउने, अनि फेरि के के हुन्छ ब्रेक हुन्छ, अनि फेरि तातो बनाउने अनि खाने। This is a Japan life, this is a reality of Japan. English आउँदैन गाइस मलाई फेरि के हो यो अफ इन। गाइसहरू न कति धेरै घाँस यार, हाम्रो गाउँतिर भए त भैँसीले टन्न खान्थ्यो नि, के गर्ने त भैँसी नै हुँदैन। मैले त भैँसी पनि देखेको छैन अहिलेसम्म, कुखुरा पनि देखेको छैन। अन्त केही हुन्न के हो यहाँतिर त, अन्त गाउँतिर हुने होला होइन। मासुहरू पनि सब विदेशबाट आउने रहेछ क्या यहाँ त, अस्ट्रेलिया, थाइल्यान्ड, कता कताबाट आउने रहेछ क्या। पहिला पहिला सुरुमा काम गर्न जान्थ्यो हामी यहाँ त भन्छ, अनि त्यहाँ चाहिँ मासुहरू आउँथ्यो क्या, 20 केजी 25 केजी 30 केजी आउने नि, अनि सबै विदेशबाट आउने क्या मासु जति त। त्यत्रा मासु कसले खाने हुन् भन्ने सोच्थेँ मैले, तर आज 1 3 4 5 ट्रक आउने क्या, ट्रकहरू आउने होइन, दिनकै आउँछ क्या त्यत्रो मासु नागोयामा मात्रै क्या। अब टोकियोमा झन् कति आउँछ होला, उता झन् कति आउँछ होला के मान्छे। तर खानेकुराहरू चाहिँ लास्ट छ यार, सुपामा यति धेरै खानेकुराहरू हुन्छ होइन। अनि म सोच्थेँ कि यत्रो खानेकुरा चाहिँ कसले खान्छ होला होइन। ओइ माछा भोसडा उडायो मेरो 20 मिनट छ यार, टाइम 20 मिनट छ है, तर आइपुग्न त 1 मिनट मान्छेमा आइसक्यो। के भन्दै थिएँ यार, छ्या यो छाताले बिर्साइदियो यार। खानेकुराहरू क्या कम्युनिटीमा होइन, यहाँ सुपाहरूमा यति धेरै हुन्छ होइन। अनि बेलुका 4-5 बजीतिर गइन्छ नि त कहिलेकाहीँ, यसो एउटा नि हुन्न क्या, एउटा पनि हुँदैन क्या। अलिअलि त हुन्छ होइन। आमामामा कति खान्छ यिनीहरूले त, लो खान्छ यार, दिनमा 10,000 कमायो भने त 5-6 हजार त खान्छ होला नि। गाइस म चाहिँ ठ्याक्क आइपुगेँ होइन, यो कम्पनी काम गर्ने ठाउँहरू चाहिँ देखाउनु हुन्न अरे भन्छ, अहिले चाहिँ खासै देखाउँदिनँ नि, आएर किडन्याप गरिदियो भने टेन्सन हुन्छ फेरि, कोही रिस उठ्यो फेरि कुरा। ठ्याक्क काममा आइपुगेँ होइन, मैले फेरि लुगाहरू चाहिँ हालेको छु, अनि कामको ड्रेस झ्याप्प भइहाल्छ, ल्याम्मा लगाएँ होइन, अनि टक्क काम हान्नुपर्छ गाइज है त। यही हो आजको भ्लग भन्यो नि, पलग भन्यो नि, सी you next vlog. अर्को भ्लगमा फेरि भेटौँ है त। Love you.